नमस्कार, यो एभिन्युज एट बिजनेस हो। विभिन्न आर्थिक खबर लिएर उपस्थित भएको छु म नयन सापकोटा। सुरुमा मूल खबर। काठमाडौँका 6वटा धार्मिक तथा पर्यटकीय स्थलमा फ्री वाइफाई सेवा सुरु। स्मार्ट सिटीको काम पनि छिट्टै अघि बढाइने महानगरको योजना। धरहरा पुनर्निर्माणको ठेक्का जीआईईटीसी रमन जेभीलाई जेबीद्वारा 4 अर्ब 45 करोड रुपियाँको लागतमा निर्माण गर्ने प्रस्ताव। सरकारले तोकेको न्यूनतम ज्याला र बीमा सहितको सुविधाको माग गर्दै झापाका चिया मजदुर आन्दोलित। सबै चिया बगान र कारखानामा श्रम ऐन लागू गर्न माग। पोखरा लुम्बिनी रुटमा सुविधा सम्पन्न पर्यटक बस सेवा सुरु। नेपालीका लागि एकतर्फी भाडा 2000 र विदेशीका लागि 2500 रुपियाँ। र आइतबार सेयर बजारमा नेप्से बढ्यो, कारोबार रकम पनि वृद्धि। एभिन्युज एट बिजनेसमा हामी नेपालको अर्थ बजारको पछिल्लो अद्यावधिक र पुँजी बजारका विविध पक्षहरूको विश्लेषणात्मक प्रस्तुति तथा विविध अवसर र देखिएका चुनौतीहरूको सटिक टिप्पणी अनि गहन विश्लेषण गर्छौं। विभिन्न आर्थिक खबर र विभिन्न गतिविधिहरू अबको प्रस्तुतिमा।
काठमाडौँको हनुमान ढोका, पशुपति, स्वयम्भू, बौद्ध लगायतका 6वटा धार्मिक तथा पर्यटकीय स्थलमा फ्री वाइफाई सेवा सुरु भएको छ। काठमाडौँ महानगरपालिकाले आइतबारदेखि हनुमान ढोका, पशुपतिनाथ, स्वयम्भू, बौद्ध, बालाजु, बाइसधारा उद्यान र शङ्ख पार्कमा फ्री वाइफाईको सेवा सुरु गरेको हो। वर्ल्डलिङ्कको साझेदारीमा सुरु भएको वाइफाई सेवा आवश्यकता अनुसार विस्तार गर्ने महानगरको योजना छ। फ्री वाइफाई सेवाको उद्घाटन गर्दै काठमाडौँ महानगरपालिकाका मेयर विद्यासुन्दर शाक्यले महानगरको घोषित नीति अनुसार फ्री वाइफाई सेवा सुरु गरिएको र स्मार्ट सिटीको काम पनि छिट्टै अघि बढाइने बताए।
जडान गराएका छौँ र फ्री वाइफाई जडान गरिराख्दाखेरि घोषित नीति नै हो। महानगरपालिकाले गरेको विभिन्न निर्णयहरूमध्ये यो एउटा निर्णय कार्यक्रममा छ। योभन्दा अगाडि पनि हामीले स्मार्ट पार्किङ भवन बनाउने भनेका थियौँ।
काठमाडौँ महानगरपालिका र वर्ल्डलिङ्क बीच गत चैत 18 गते फ्री वाइफाई सेवा विस्तारबारे सहमति भएको थियो। वर्ल्डलिङ्कको आर्थिक तथा प्राविधिक व्यवस्थापनमा सुरु भएको फ्री वाइफाईबाट एउटा व्यक्तिले प्रतिदिन 30 मिनटसम्मको सेवा पाउनेछन्। अर्को एक्सेस पोइन्टबाट पुनः अघिल्लो जस्तै गरी 30 मिनट सेवा पाउने व्यवस्था मिलाइएको वर्ल्डलिङ्कले जानकारी दिएको छ। भूकम्पले क्षति पुर्याएको धरहरा निर्माणको ठेक्का जीआईईटीसी रमन जेभीले पाएको छ। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले आइतबार उक्त ठेकेदार कम्पनीलाई निर्माणको जिम्मा दिएको हो। आर्थिक प्रस्तावमा सो कम्पनीले सबैभन्दा कम रकम कबुल गरेकाले निर्माणको जिम्मा दिइएको प्राधिकरणले जानकारी दिएको छ। जीआईईटीसी रमन जेभीले 4 अर्ब 45 करोड रुपैयाँको लागतमा धरहराको निर्माण गर्न प्रस्ताव गरेको हो। जीआईईटीसी रमन जेभीको आर्थिक प्रस्तावको अध्ययन भइरहेको छ। पोखरा उद्योग वाणिज्य सङ्घको आसन्न 32औं अधिवेशनका लागि पोखरेली व्यवसायी प्यानल नै बनाएर चुनावी तयारीमा लागेका छन्। असोज 5 र 6 गते हुने नयाँ कार्य समितिको निर्वाचनका लागि पोखरामा निर्वाचनको माहौल तातेको छ। व्यावसायिक समावेशी समूहले अध्यक्ष दामु अधिकारी सहित 17 जनाको नाम निर्वाचनका लागि घोषणा गरेको छ भने नेपाली कंग्रेसले संघको अध्यक्षमा रबिन्सन प्रजुलाई अगाडि सारेको छ। प्रजु संघका वरिष्ठ उपाध्यक्ष र पोखरा महानगरपालिका वडा नम्बर 3 का कंग्रेसको निकटबाट निर्वाचित वडा अध्यक्ष समेत हुन्। उम्मेदवारी घोषणा कार्यक्रममा दामु अधिकारीले संस्थाको गरिमा कायम राख्नुपर्ने र संस्थामा राजनीति गर्न नहुने बताउँदै कसैले गरे सहय नहुने बताए। उम्मेद्वारहरूले पोखरा अन्तर्राष्ट्रिय विमानस्थल निर्माणमा सहयोगी बन्ने, संघका कामलाई निरन्तरता दिने, पोखरालाई पर्यटन, शिक्षा, स्वास्थ्यको सहर भन्ने नारालाई व्यावहारिक कार्यान्वयन गर्ने र व्यावसायिक हितका लागि अगाडि बढ्ने प्रतिबद्धता गरेका छन्। पोखरा लुम्बिनी रुटमा सुविधा सम्पन्न पर्यटक एसी बस सेवा सुरु भएको छ। सरकारले सार्वजनिक यातायातमा सिन्डिकेट अन्त्य गरेपछि जगदम्बा ट्राभल्स प्रणालीले आइतबारदेखि सिद्धार्थ यातायात व्यवसाय समितिको सहकार्यमा बस सेवा सुरु गरेको हो। आन्तरिक तथा बाह्य पर्यटक तथा यात्रुहरूको सुविधालाई मध्यनजर गर्दै दुई पर्यटकीय गन्तव्य लुम्बिनी र पोखरालाई स्तरीय बस सेवाबाट जोडिएको हो। दुई सुविधा सम्पन्न बसबाट पर्यटकीय स्थल पोखरा र भैरहवामा सेवा सुरु गरेको जगदम्बा ट्राभल्सले जनाएको छ।
यो बसमा जम्मा 20वटा सिट राखिएको छ।
त्यो 20वटा सिटमा पनि रिमोटबाट सुत्न र उठ्न मिल्ने सिटहरू राखिएको छ भने यो बसभित्रै चिया, कफी, कोल्ड ड्रिङ्क्सहरू त्यहाँ बस क्रिउले सर्भिस गर्ने व्यवस्था गरिएको छ।
पोखरा जगदम्बा प्राली र सिद्धार्थ यातायात व्यवसायी समितिको सहकार्यमा सञ्चालित बसमा रिमोट कन्ट्रोलबाट सिट तलमाथि गर्न मिल्ने आरामदायी सिट, बसमै गुणस्तरीय खाना, खाजा, चिया र पानी, पत्र पत्रिका, चार्जिङ पोइन्ट, वाइफाई, GPS जस्ता सुविधा दिइएको प्रालीले जनाएको छ।
बस हेरेर तपाईँले लामो बस देखिरहनु भएको छ। यो बसको समुचित अवस्था तपाईँले सबैले म अनुरोधका साथ भन्छु यसको।
नेपाल निर्माण व्यवसायी महासंघका केन्द्रीय अध्यक्ष विष्णुभाइ श्रेष्ठले मुलुकमा अहिले पनि कर्मचारी तन्त्र हाबी रहेको बताएका छन्। शनिबार झापाको बिर्तामोड स्थित होटल हेभन ग्रान्डमा निर्माण व्यवसायी संघ झापाको 13औं साधारण सभालाई सम्बोधन गर्दै समारोहका प्रमुख अतिथि महासंघका केन्द्रीय अध्यक्ष श्रेष्ठले यस्तो आरोप लगाएका हुन्। संघका अध्यक्ष मिलन बस्नेतको अध्यक्षतामा आयोजित साधारण सभा उद्घाटन गर्दै केन्द्रीय अध्यक्ष श्रेष्ठले राजनीतिक रूपमा नेपालमा ठूलै परिवर्तन भए पनि निर्माण व्यवसाय क्षेत्रमा त्यसको आभास हुन नसकेको बताए। कार्यक्रममा अन्य वक्ताहरूले महासंघले व्यवसायीहरूको हक हितका लागि खासै काम गर्न नसकेको आरोप लगाएका थिए। कार्यक्रममा 1 नम्बर प्रदेश सदस्य एकराज कार्कीले देश समृद्धिको बाटोमा लम्किएको वर्तमान अवस्थामा विकास निर्माणका कार्य प्रशस्तै हुने भएकाले निर्माण व्यवसायीहरूको आवश्यकता अझ बढी हुने उल्लेख गरे। कार्यक्रममा निर्माण व्यवसायी महासंघका महासचिव रामशरण देउजा, पूर्व अध्यक्ष यक्षध्वज कार्की, दिपेन्द्र कार्की, मानार्थ सदस्य सुरेश कुमार श्रेष्ठ, सल्लाहकार अशोक कुमार मिश्र, पूर्व वरिष्ठ उपाध्यक्ष रवि सिंह, पूर्व उपाध्यक्ष केशव प्रसाद गौतम, वर्तमान कोषाध्यक्ष रोशन दाहाल, पूर्व महासचिव गोपाल कुमार कार्की, प्रदेश नम्बर 1 का अध्यक्ष मोहन प्रसाद अधिकारी, मोरङका अध्यक्ष सन्तोष ढुङ्गाना लगायतले शुभकामना मन्तव्य राखेका थिए। यी सेवा पसलले आइतबारदेखि औपचारिक रूपमा कारोबार सुरु गरेको छ। नेपालको अनलाइन सपिङ पोर्टल भाटभटेनी अनलाइन.कमलाई ई सेवा पसल.कमका रूपमा रिब्रान्डिङ गरी F1 soft international प्रालीले सुरु गरेको हो। कम्पनीले ई सेवा पसलको उद्घाटनको अवसरमा आफ्ना ग्राहकहरूलाई विभिन्न किसिमका छुटको व्यवस्था समेत गरेको छ। ई सेवा पसलबाट सामान खरिद गर्दा 5% सम्म छुट पाउने कम्पनीले जनाएको छ। यस्तै ई सेवा पसलसँग सहकार्य गरेको नबिल बैंकको भिसा कार्ड मार्फत अनलाइन भुक्तानी गर्दा 25% फिर्ता हुने जनाइएको छ।
तपाईँले 3000 रुपियाँको कुनै पनि ई सेवा पसलमा ट्रान्ज्याक्सन गर्नुभयो भनेदेखि नाबिल ब्याङ्कले 20% या 600 रुपियाँ त्यसमा यहाँलाई क्यासब्याक वापस दिन्छ।
कम्पनीले चाडपर्वलाई लक्षित गरी सामान खरिद गर्दा लकी ड्र मार्फत उपहार योजना समेत ल्याएको छ। पसलले अर्डर गरेको 24 घण्टाभित्र सामान उपलब्ध गराइने जनाएको छ। ई सेवा पसलमा ई सेवा बाहेक मोबाइल बैंकिङ, ई बैंकिङ र कार्ड मार्फत भुक्तानी गर्न सकिने कम्पनीले जनाएको छ। आइतबार सुन चाँदीको मूल्य स्थिर रहेको छ। शुक्रबार प्रति तोला 57,300 रुपैयाँमा कारोबार भएको फाइन गोल्ड आइतबार पनि स्थिर रहँदै प्रति तोला 57,300 रुपैयाँमा नै कारोबार भएको छ। तेजाबी सुन पनि स्थिर रहँदै प्रति तोला 57,000 रुपैयाँमा कारोबार भएको छ। आइतबार चाँदी पनि स्थिर रहँदै प्रति तोला 725 रुपैयाँमा कारोबार भएको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। महासंघले प्रति 10 ग्राम फाइन गोल्डको मूल्य 49,125 रुपैयाँ तोकेको छ भने प्रति 10 ग्राम तेजाबी सुनको मूल्य 48,870 रुपैयाँ र प्रति 10 ग्राम चाँदीको मूल्य 621 रुपैयाँ 50 पैसा तोकेको छ।
नेपाल स्टक एक्सचेन्जमा सूचीकृत भएका विभिन्न कम्पनीले आफ्ना विभिन्न गतिविधिहरू सार्वजनिक गरेका छन्। विभिन्न कम्पनीहरूले गत वर्षको नाफाबाट बोनस वितरण गर्ने निर्णय गरेका छन्।
नेसनल इन्सुरेन्स कम्पनीले आर्थिक वर्ष 2074-75 को चौथो त्रैमाससम्ममा आइपुग्दा खुद मुनाफा 16 करोड 61 लाख रुपैयाँ कमाएको छ, जुन गत वर्षको सोही अवधिको तुलना भन्दा 35.29% घटेको हो। अघिल्लो वर्षको सोही अवधिमा कम्पनीले 25 करोड 67 लाख रुपैयाँ कमाएको थियो। कम्पनीको जगेडा कोषमा 39 करोड 25 लाख रुपैयाँ ऋणात्मक छ भने बीमा कोषमा 98 करोड 98 लाख रुपैयाँ राखेको छ। कम्पनीको आम्दानी 34.21% घटेर 18 करोड 92 लाख रुपैयाँ पुगेको छ भने खर्च 25.23% घटेर 2 करोड 31 लाख रुपैयाँ रहेको छ। स्वरोजगार लघुवित्त वित्तीय संस्थाले साउन 13 गतेदेखि निष्कासन गरेको हकप्रदमा आवेदन दिने आइतबार अन्तिम दिन रहेको छ। लघुवित्तले 12,24,977 किता सेयर निष्कासन गरेको थियो। लघुवित्तको हकप्रद सेयर निष्कासन तथा बिक्री प्रबन्धक एनएमबी क्यापिटल रहेको छ। सेयर निष्कासन प्रयोजनका लागि लघुवित्तले असार 28 गते बुक क्लोज गरेकाले असार 27 गतेसम्म कायम भएका सेयरधनीले मात्र हकप्रद भर्न पाउनेछन्। कम्पनीको चुक्ता पुँजी 12,24,97,760 रुपैयाँ रहेको छ भने हकप्रद सेयर निष्कासनपछि चुक्ता पुँजी 24,49,95,520 रुपैयाँ पुग्नेछ। प्रभु इन्सुरेन्सको हकप्रदमा अवतरित भएको संस्थापक र साधारण समूहको 1,37,016 किता सेयर आइतबारदेखि खुल्ला भएको छ। कम्पनीले गत असार 8 गतेदेखि साउन 10 गतेसम्म चुक्ता पुँजीको 46% हकप्रदमा नबिकेको सेयर लिलामी ल्याएको हो। प्रभु इन्सुरेन्सको लिलामी सेयरमा भदौ 17 गतेदेखि 24 गतेसम्म आवेदन दिन सकिनेछ। कम्पनीले 15,861 किता संस्थापक समूहको र 1,21,154 किता साधारण तर्फको सेयर लिलामीमा ल्याएको हो। गत आर्थिक वर्षमा 22 करोड 15 लाख रुपैयाँ नाफा गरेको कम्पनीको हालको पुँजी अनुसार प्रति सेयर आम्दानी 32 रुपैयाँ र प्रति सेयर नेटवर्थ 214 रुपैयाँ रहेको छ। सपोर्ट माइक्रो फाइनान्सको सेयर मूल्य आम्दानीको तुलनामा 216.14 गुणा महँगो रहेको कम्पनीले प्रकाशित गरेको प्रतिवेदनमा उल्लेख छ। चुक्ता पुँजी 6 करोड रुपैयाँ रहेको माइक्रो फाइनान्सको प्रति सेयर आम्दानी 3 रुपैयाँ 68 पैसा रहेको छ। गत आर्थिक वर्षमा कम्पनीले 22,67,000 रुपैयाँ खुद नाफा कमाएको छ। कम्पनीले अघिल्लो वर्ष 36,73,000 रुपैयाँ खुद नाफा कमाएको थियो। आइपिओबाट 1 करोड 80 लाख रुपैयाँ चुक्ता पुँजी बढाएको कम्पनीको खुद नाफा ब्याज खर्चमा कर्मचारी खर्च वृद्धि हुँदा 38.27% खस्किएको हो। लघुवित्तको जगेडा कोषमा 31,95,000 रुपैयाँ राखेको छ। आर्थिक वर्ष 2074-75मा माइक्रो फाइनान्सले 30 करोड 97 लाख रुपैयाँ सापटी तथा 7 करोड 3 लाख रुपैयाँ निक्षेप सङ्कलन गरेर 39 करोड 79 लाख रुपैयाँ कर्जा लगानी गरेको छ। कम्पनीको प्रति सेयर नेटवर्थ 111 रुपैयाँ 28 पैसा रहेको छ।
सरकारले तोकेको न्यूनतम ज्याला नपाएको भन्दै झापा सहित पूर्वका चिया मजदुर आन्दोलित भएका छन्। श्रम ऐनले निर्धारण गरेको न्यूनतम ज्याला नपाएको भन्दै चिया मजदुरहरू आन्दोलित भएका हुन्। श्रम ऐन 2074 अनुसार ज्याला पाउनुपर्ने माग राख्दै उनीहरू आन्दोलनमा उत्रिएका छन्।
सरकारले तोकेको न्यूनतम ज्याला 385 रुपैयाँ र बीमा सहितको थप सेवा सुविधा पाउनुपर्ने माग सहित चिया मजदुर आन्दोलित बनेका हुन्। स्थानीय प्रशासनलाई श्रम ऐन कार्यान्वयन गर्न ध्यानाकर्षण गराउँदा पनि सुनवाई नभएपछि आन्दोलनमा उत्रिनु परेको उनीहरूको भनाइ छ। नयाँ श्रम ऐन 2074 जारी भई सो ऐनले चिया बगानका श्रमिक र अन्य क्षेत्रका श्रमिक बीचको विभेद अन्त्य गरी सरकारले न्यूनतम ज्याला तोक्दा पनि चिया बगान मालिकले कुनै सुनवाई नगर्दा आन्दोलनमा उत्रिनु परेको नेपाल चिया बगान श्रमिक संघले जनाएको छ।
74मा को श्रम ऐन कार्यान्वयन गर्नुपर्ने र साउन 31 गते लागू भएको न्यूनतम वेतन 2385 रुपियाँ चिया बगानमा काम गर्ने श्रमिकहरूको चाहिँ त्यो लागू हुनुपर्छ भन्ने कुरा चाहिँ हाम्रो।
मजदुर संघ संगठनले सोमबारदेखि 22 गतेसम्म सबै चिया बगान र कारखानामा श्रम ऐन लागू गर्न माग गर्दै ब्यानर र कालो झण्डा राखिने जनाएका छन्। भदौ 23 गते बिर्तामोडमा विरोध र्याली र सभाको आयोजना गरिने नेपाल कृषि तथा बगान क्षेत्र श्रमिक संघले जनाएको छ।
न्यूनतम वेतनमा भेदभाव गरिएको छ। न्यूनतम वेतन त्यो जबसम्म सम्मान हुँदैन तबसम्म चाहिँ चिया मजदुरको समस्या रहिरहन्छ।
चिया मजदुरले सरकारले लागू गरेको पारिश्रमिक सहितको सेवा सुविधा बैंकबाट दिनुपर्ने, सञ्चय कोष र वर्षको 26 दिन बिदा हुनुपर्ने लगायतका सुविधाको माग पनि उनीहरूले गरेका छन्। लामो समयदेखि झापाका चिया मालिकद्वारा मजदुरमाथि गरिएको चरम शोषण सरकारले अन्त्य गरेको भए पनि तोकेको ज्याला दिन बगान मालिकले अझै आनाकानी गरिरहेको उनीहरूले गुनासो गरे।
नेपालमा श्रम ऐन अनुसार चिया बगानहरू चलुन् र श्रमिकले पाउने न्यूनतम वेतन निर्धारण समितिले निर्धारण गरेको ज्याला पाउन् भन्ने।
यता श्रम ऐन विषयमा भने उद्योगीहरूको भनाइ फरक छ। श्रम ऐन 2074 आउनु अघि चिया क्षेत्रका लागि छुट्टै व्यवस्था रहेको चिया नीति थियो, तर नयाँ श्रम ऐन आएपछि उक्त चिया नीति खारेज गरिएकाले चियालाई अन्य उद्योग सरहमा राखिएको उद्योगी बताउँछन्।
एउटा जुन प्रचलित 2050 सालदेखि लागू भएको चिया श्रम नियमावली थियो त्यो खारेज गरी चियालाई अरू उद्योगहरू सरह एकै ठाउँमा राखेर एउटै श्रम ऐन लागू गरिदिएको छ।
देशभरका चिया बगानमा चिया टिप्ने सिजनमा 50 देखि 60 हजार मजदुरले काम गर्ने गरेका छन् भने नियमित रूपमा 25,000 मजदुर चिया बगान र चिया उद्योगमा काम गरिरहेका छन्।
नेपाल प्रकृतिले दिएको सुन्दर उपहारले भरिपूर्ण मुलुक हो। यहाँको भौगोलिक विविधता, कला, संस्कृति, परम्परा, वेशभूषा, जात जाति, लवाई खवाई, धार्मिक आस्था तथा आत्मीय सेवा भावका कारण पर्यटकहरूले यहाँ बारम्बार भ्रमण गर्ने गरेका छन्।
प्रकृतिको अनुपम उपहारमध्ये सिन्धुपाल्चोकको थाङपाल गाउँपालिका स्थित पाँच पोखरी धार्मिक तथा पर्यटकको लागि मनोरम गन्तव्य स्थल हो। साथै स्वास्थ्य उपचारका लागि हिमाली जडीबुटी तथा स्वच्छ हावापानीको लागि पनि यस क्षेत्र पर्यटकको लागि आकर्षक स्थान रहेको छ।
हामीले पाँच पोखरीमा मात्र नभइकन जुन गाउँदेखि चाहिँ पाँच पोखरीसम्मको चाहिँ पर्यटन प्रवर्धनको निमित्त गर्नुपर्ने धेरै कुराहरू चाहिँ त्यसमा चाहिँ हामी राखेका छौँ र विशेष गरी पर्यटकको लागि चाहिँ आवश्यक पर्ने पूर्वाधारहरू जस्तो यहाँ चाहिँ नेटवर्क पनि आउँदैन, त्यसको सुरुवात पनि भइसकेको छ।
सिन्धुपाल्चोकको मेलम्ची हुँदै थङपाल गाउँपालिकाको भोताङमा रहेको पाँच पोखरी 4100 मिटर उचाइमा छ। यो धार्मिक तीर्थस्थल आजभन्दा 2335 वर्ष अगाडि महादेवगणले हिउँ परेको स्थानमा धान खेती गरेको एक सिकारी बुम्बा रुवा वाइवाले देखेको किंवदन्ती छ। पाँच पोखरी क्षेत्रमा सुन्दर हराभरा चिसो हावापानी, छाँगा, सुन्दर ठुला ठुला सफा झरना, कण्डताल अवस्थित सांस्कृतिक धार्मिक पैदल यात्रीहरूको गन्तव्य स्थल तपोभूमिमा पर्यटक भित्र्याउनका लागि पाँच पोखरी थङपाल गाउँपालिकाले हरेक वर्ष जनै पूर्णिमाको दिन हाफ म्याराथन आयोजना गर्यो।
उतापट्टि गएर लाङ्गाचेमा नौलिङ्गेश्वरी छ, माथि प्राकृतिक सोली डाँडा हेर्ने भने माथि गुन्चको माथि चोजो डाँडा छ, यता मानेखरको माथि नागी डाँडाको एउटा थाम डाँडा भन्ने छ र याङ्री लार्के मैले भने र यति धेरै पर्यटक स्रोतको हिसाबले धार्मिक केन्द्रहरू रैथानेश्वरी यहीँ छन्।
यस वर्ष दोस्रो पाँच पोखरी हाफ म्याराथन 2018 पाँच पोखरी मन्दिरदेखि रैथानेश्वरसम्म 24 किलोमिटरको दूरीको प्रतियोगितामा 4 विदेशी नागरिक सहित 109 जना म्याराथन धावकले भाग लिए। यो वर्ष खेलाडी, धार्मिक भक्तजन, पैदल यात्रु गरी 3000 जनाले पाँच पोखरीको अवलोकन गरे। 5 दिनदेखि 3 हप्तासम्म पैदल यात्रा गर्न सकिने रमाइला मनोमोहक क्षेत्र, झरना दृश्य रहेका छन्। यस क्षेत्रको पदमार्ग पहिलेको तुलनामा केही व्यवस्थित भए पनि यहाँ पदयात्राको जोखिमलाई मध्यनजर गर्दै भदौ 14 गते पाँच पोखरीमा केबल कार सञ्चालन गर्ने सम्झौता समेत भएको छ।
रुकुममा पहिलो पटक दुग्ध सङ्कलन केन्द्रको स्थापना भएको छ। रुकुम पश्चिमको मुसिकोट नगरपालिका 4 सोलावाङका दुग्ध सङ्कलन केन्द्र स्थापना भएको हो।
कर्णाली प्रदेश सरकारको भूमि व्यवस्था तथा कृषि सहकारी मन्त्रालयको 79,79,950 रुपैयाँ र नागरिक दुग्ध सहकारी संस्थाको 16,25,000 रुपैयाँ लगानीमा दुग्ध संकलन केन्द्रको स्थापना गरिएको हो। जिल्लामा उत्पादित दुधको सदुपयोग र बाहिर निर्यातका लागि दुध संकलन केन्द्रको स्थापना गरिएको नागरिक दुग्ध सहकारी संस्था लिमिटेडका अध्यक्ष धीरन शेर्पालीले बताए।
अब पशुपालनतिर असाध्यै आकर्षित र उत्साहित भइरहेको हामीले देखेका छौँ।
सुरुमा मुसिकोट नगरपालिका तथा सानीभेरी, त्रिवेणी गाउँपालिकाका विभिन्न बस्तीमा उत्पादित दुधलाई बजार पुर्याउने उद्देश्य रहेको र बिस्तारै 8 बिसकोट नगरपालिका, चौरजहारी नगरपालिका र बाफीकोट गाउँपालिकामा उत्पादित दुधलाई पनि संकलन गरिने जनाएको छ। दुध संकलनका लागि आवश्यक सबै सामग्री र गाडी समेत खरिद भइसकेको छ। जिल्लाका विभिन्न ठाउँबाट दुध संकलन गर्ने एउटा र जिल्ला बाहिरबाट दुध निकासी गर्नु परे अर्को गाडी परिचालन गर्ने तयारी सहकारीले गरेको छ। सहकारीले दैनिक 2500 लिटर दुध संकलनको अपेक्षा गरेको छ। राप्ती लोकमार्गमा दुग्ध संकलन केन्द्र स्थापना गरिएकाले दुध संकलन र निर्यातमा सजिलो हुने विश्वास लिइएको छ।
अटोमोबाइल्सको बजार विस्तार तथा नयाँ उत्पादनबारे जानकारी दिने उद्देश्यले आयोजित यो वर्षको नाडा अटो सो भदौ 26 गतेबाट सुरु हुने भएको छ। 71 कम्पनीको 134वटा स्टल रहेको सोमा 60,000ले अवलोकन गर्ने अपेक्षा आयोजकले राखेको छ।
नाडा अटोमोबाइल्स एसोसिएसन अफ नेपालले भदौ 26 गतेबाट नाडा अटो सो आयोजना गर्ने भएको छ। एसोसिएसनले आइतबार काठमाडौँमा पत्रकार सम्मेलन गरी वार्षिक रूपमा आयोजना गरिँदै आएको अटो सो 31 गतेसम्म चल्ने जानकारी दिएको हो। अटो सो नाडासँगै ग्लोबल एक्सपोजिसन एन्ड म्यानेजमेन्ट सर्भिसेसले संयुक्त रूपमा आयोजना गर्न लागेका हुन्। सम्मेलनले नेपाली अटोमोबाइल क्षेत्रमा भइरहेको आधुनिक एवं प्राविधिक विकासको प्रचार प्रसार तथा प्रवर्धनलाई जोड दिँदै आएको छ।
सवारी साधन तथा अटो कम्पोनेन्ट सम्बन्धी सम्पूर्ण जानकारी एकै थलोमा उपलब्ध गराई नेपाली अटोमोबाइल क्षेत्रमा भएको आधुनिक एवं प्राविधिक विकासको प्रचार प्रसार प्रवर्धन गर्नु नाडा अटो सोको मुख्य उद्देश्य रहेको छ।
आयोजकले बैंक तथा वित्तीय संस्थाको बढ्दो ब्याजका कारण सवारी साधन बिक्रीमा कमी आएको भन्दै 4 पाङ्ग्रे, 2 पाङ्ग्रे र अटो कम्पोनेन्टका लागि वर्ष 3वटा ह्याङ्गरहरू छुट्याएको छ। 6 दिनसम्म चल्ने अटो सोमा 19 ब्रान्डका 4 पाङ्ग्रे तथा 20 ब्रान्डका 2 पाङ्ग्रे सवारी साधनहरू रहने बताइएको छ।
6 दिनसम्म चल्ने नाडा अटो सो 2075मा 19वटा ब्रान्डका 4 पाङ्ग्रे, 20वटा ब्रान्डका 2 पाङ्ग्रे सवारी साधनहरू रहनेछन्।
आयातकर्ता, डिलर, उत्पादक तथा विक्रेता गरी यस वर्ष 71 कम्पनीको सहभागिता साथै साना ठूला गरी 134वटा ब्लक तथा स्टलहरू रहनेछन्। मेला अवधिभर 60,000ले अवलोकन गर्ने आयोजकको अनुमान छ।
आइतबार शेयर बजारमा नेप्से परिसूचकमा वृद्धि भएको छ। पुँजीगत लाभकरको अन्यलता केही दिनभित्र अन्त्य गर्ने सरकारको आश्वासनपछि गत साताको अन्तिम दिन बढेको शेयर बजारले यो साताको पहिलो दिन पनि निरन्तरता पाएको छ। नेप्से परिसूचकसँगै कारोबार रकममा समेत सुधार आएकोले शेयर बजारले सुधारको संकेत दिएको छ।
आइतबार शेयर बजारमा नेप्से परिसूचक बढेको छ। क वर्गका कम्पनीहरूको कारोबार मापन गर्ने सेन्सिटिभ परिसूचक पनि बढेको छ। परिसूचक नेप्से बजार खुलेदेखि निरन्तर वृद्धि हुँदै बन्द भएको छ। परिसूचक नेप्से बढेसँगै कारोबार रकममा पनि वृद्धि भएको छ। आइतबार 8.59 अङ्कले बढेर परिसूचक नेप्से 1190.28 अङ्कमा बन्द भएको छ। सेन्सिटिभ परिसूचक पनि 2.09 अङ्कले बढेर 251.8 अङ्कमा बन्द भएको छ। बैंकको ब्याजदर उच्च हुनु र लगानीकर्तासँग लगानी गर्ने रकम नहुँदा परिसूचक नेप्से निरन्तर घटिरहेको थियो। आइतबार 164 कम्पनीको 30,25,97,201 रुपैयाँ भन्दा माथिको 9,60,714 किता सेयर खरिद बिक्री भएको छ। कारोबारमा आएका अधिकांश समूहहरू बढेका छन्। बैंकिङ, होटल, विकास बैंक, जलविद्युत, फाइनान्स, निर्जीवन बीमा, लघुवित्त लगायत समूहका परिसूचक बढेका छन्। उत्पादन तथा प्रशोधन, अन्य जीवन बीमा लगायतका समूहका परिसूचक घटेका छन्। एनआईसी एसिया बैंकको 3 करोड 24 लाख रुपैयाँ भन्दा माथिको कारोबार भएको छ। परिसूचक नेप्से बढेसँगै एनआईसी एसिया बैंकका लगानीकर्ताले भने झण्डै 6%ले कमाएका छन्। सूर्योदय लघुवित्त वित्तीय संस्थाका लगानीकर्ताले भने झण्डै 4%ले गुमाएका छन्। सरकारले हकप्रद र बोनस सेयरमा लाग्ने पुँजीगत लाभकरको विषयमा देखिएको अन्यलता केही दिनमै अन्त्य गर्ने घोषणा गरेसँगै आइतबार सेयर बजारमा वृद्धि भएको छ। त्यस्तै बैंक तथा वित्तीय संस्थाहरूलाई ब्याजदर घटाउने दबाव पर्नुका साथै निक्षेपको कर्जाको ब्याज घट्ने विश्वास लगानीकर्तामा देखिएको छ। साथै लाभांश घोषणा गर्ने समय भएकाले लगानीकर्ता बजार प्रवेश गर्न थालेका छन्। केही म्युचुअल फन्डहरूले समेत बिस्तारै सेयरमा लगानी बढाउँदा सेयर बजार बढेको हो।
शेयर बजारमा उतार चढाव आउनु स्वाभाविक हो। बजारमा हुने माग र आपूर्तिका कारण शेयर परिसूचकमा उतार चढाव हुन्छ। लगानीकर्ताले कम्पनीहरूको वित्तीय विवरणको राम्रो अध्ययन गरेर मात्र लगानी गर्न सक्नुपर्छ। हल्लाको पछाडि भन्दा वास्तविक खबरका आधारमा लगानी गरेमा नाफा सुनिश्चित गर्न सकिन्छ। हवस् त आजका लागि एभिन्युज एट बिजनेस यति नै। विभिन्न आर्थिक खबर र सन्दर्भहरू लिएर हरेक दिन तपाईँहरूमाझ आउने नै छौँ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।